भजनसंग्रह 103:10। उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुभएको छैन, न त हाम्रो अधर्म अनुसार हामीलाई बदला दिनुभएको छ। पाप अनुसारको व्यवहार गर्नुभएको छैन भनेर बाइबलले बताउँछ। भनेपछि परमेश्वरले हामीलाई पाप अनुसारको व्यवहार गर्नुभएको छैन। अब हातले पाप गर्यो भने हात नचल्ने हुनु पर्यो, जुन हातले पाप गर्यो। जुन मुखले हामीले नराम्रो भन्यौँ त्यो मुखै बन्द हुनुपर्ने हो। अब आँखाले पाप गर्यो भने एक दुई हप्ता आँखा बन्द हुनुपर्ने हो। खुट्टाले पाप गर्यो भने एक दुई हप्ता खुट्टा नचल्ने हुनु पर्यो। अनि मान्छेले थाहा पाउँथ्यो, हो यसले पाप गरेको थियो अनि यसले दण्ड पायो। त पृथ्वीमा पाप धेरैले गरेका छ, तर पाप गर्ने बित्तिकै उसले दण्ड पाएको छैन। मान्छेले चाहिँ यो सम्झिन्छ परमेश्वरले त्यसलाई दण्ड दियो। अब अर्को कुरा छ, नाता हाम्रो अधर्म अनुसार हामीलाई बदला लिनुभएको छ। अधर्म भनेको चाहिँ परमेश्वरलाई त्यागेर अनुचित कुराहरू गर्नु, परमेश्वरमा रहेर पनि अनुचित कुराहरू गर्नु, जस्तो तास जुवा खेल्नु, रम रक्सी खानु, लाक्पा खेल्नु, लडाइँ गर्नु, जो परमेश्वरको व्यवस्था अनुसार सुहाउँदैन। प्रभुमा भएर पनि त्यो पुरानो कुराहरू जीवनहरू बिताउनु, अधर्म कामहरू गर्नु, त्यसले चाहिँ भन्छ पाप। त्यो पाप अरूको लागि कमाएको होइन, उसले आफ्नै लागि पाप कमाएको हुन्छ। अनि पाप भरिपछि चाहिँ मृत्यु उत्पन्न हुन्छ। पृथ्वी होस्, गाउँ होस्, समाज होस्, जता बेसी पाप भयो भने त्यो जग्गामा मृत्यु हुन थाल्छ। अनि हामीले चाहिँ यो सम्झिन्छौँ कि परमेश्वरले चाहिँ यिनीहरूलाई अधर्म गरेको थियो अनि यो गाउँलाई त्यस्तो सजाय भयो। अनि परमेश्वरको वचनले भन्छ परमेश्वरले गर्नुभएको छैन, मलाई त्याग्यो यसको खुट्टा भाँचिदिन्छु। अन्त हामीले चाहिँ सोच्छौँ त्यस्तो खालको सोचहरू, परमेश्वरले सोच्नुहुन्न। यदि परमेश्वरले नि पापीहरूलाई बदला लिनुभयो भने संसारमा कोही पनि बाँकी रहँदैन होला, सबै मर्थ्यो होला, सबै खतम हुन्थ्यो। नराम्रो बाटोमा हिँड्नेहरूलाई परमेश्वरले बदला लिनुभएको छैन। यदि परमेश्वरले बदला लिनु हो भने त्यो अधर्म गर्नेहरू कस्तो हुन्थ्यो होला, तर परमेश्वरले त्यसो गर्नु भएको छैन। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह।